नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्र भएका विभिन्न गतिविधि, विकास निर्माणका कार्य एवं जनसरकारका विषयहरू प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र पछिल्लो समय सडक निर्माण, पुनर्निर्माण लगायतका कामहरू भइरहेका छन्। काठमाडौँलाई सुन्दर बनाउनको लागि सरोकारवाला निकायको पनि उत्तिकै हात हुन्छ। सँगै हात्तीमालो गरेर जाँदा काठमाडौँलाई यहाँले सोचेको, हामीले सोचेको र सबैले सोचे जस्तो बनाउन सम्भव हुन्छ। विगतमा काठमाडौँमा धेरै खाल्डाखुल्डी देखिन्थे, पछिल्लो समय ती देखिन छाडेका छन्। काठमाडौँको सडक डिभिजन, काठमाडौँ महानगरपालिकाको सार्वजनिक पूर्वाधार लगायतका विभागहरूले गरेका कामले पनि यो काम सफल भएको छ, सक्षम भएको छ र यहाँहरूले सुन्दर बाटोमा हिँड्न पाउनु भएको छ। काठमाडौँ सडक डिभिजनले महानगरपालिका क्षेत्रभित्र र समग्र डिभिजनको कार्यक्षेत्रभित्र पूर्वाधारका क्षेत्रमा के काम गरेको छ, कसरी काम गरेको छ भन्ने विषयमा आज कुराकानी गर्नेछौँ। जिम्मेवारी जसको, जवाफदेहिता पनि उसैको हो भन्ने चर्चा र बहस सँगसँगै आज हामीले भने सडकसँग जोडिएर कुराकानी गर्ने जमर्को गरेका छौँ। त्यसका लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ सडक डिभिजनका प्रमुख नारायणदत्त भण्डारी। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
काठमाडौँका सडकहरू केही वर्ष अगाडिभन्दा अहिले सफा चिटिक्क परेका छन्, जताततै पिचहरू देखिन्छ होइन। आफ्नो कार्यक्षेत्र होला, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको एउटा कार्यक्षेत्र होला, सडक डिभिजन कार्यालयको आफ्नो क्षेत्र होला। यो सडक निर्माणको अहिलेको अवस्थामा आइपुग्नको लागि कसरी सम्भावना भयो? मैले सम्भावनाबाट सुरुवात गरेँ।
हस्, यहाँको प्रश्न चाहिँ एकदम ओजिलो छ। अब काठमाडौँमा भएका सडकहरू अहिले केही हेर्दाखेरि खाल्टाखुल्टी रहित छन् र त्यो खाल्टाखुल्टी रहित बनाउनको लागि सडक डिभिजन काठमाडौँले चाहिँ केही समय अगाडिदेखि वेल प्लान सिस्टममा काम गरिरहेको छ। हामीले चाहिँ के गर्छौँ भने सधैँभरि वार्षिक कार्ययोजना ARMP भन्छौँ, एनुअल रोड मेन्टेनेन्स प्रोग्राम, त्यो अनुसार हामीले चाहिँ गर्छौँ। त्यसमा चाहिँ अब विशेष गरी सडक डिभिजन काठमाडौँले दुईवटा कामहरू मेजर सैद्धान्तिक रूपमा गर्छ। एउटा चाहिँ मेन्टेनेन्स र एउटा अपग्रेडिङ, न्यू कन्स्ट्रक्सन पनि भन्छ त्यसलाई। अब मेन्टेनेन्सको हकमा चाहिँ मेन्टेनेन्सलाई प्लानिङमा लैजानलाई हामीले सानो मसिनो कुरादेखि लिएर जानुपर्छ। जस्तै मेन्टेनेन्स भनेको रुटिन मेन्टेनेन्स भनेर भन्छौँ हामीले जसलाई। रुटिन मेन्टेनेन्स भनेको नालाहरू सफा गर्ने, नाला वरिपरि भएका झार जङ्गल फाल्ने, कलभर्टका दायाँ बायाँ भएका झार जङ्गल फाल्ने, अनि त्यसपछि बाटामा साना साना खाल्टा पऱ्यो भने त्यसलाई पुर्ने, अनि पानीहरू तर्काउने लगायतका कामहरू चाहिँ रुटिन मेन्टेनेन्स अन्तर्गत पर्दछन्। ती रुटिन मेन्टेनेन्स गर्नको लागि हामीले चाहिँ लेन्थ वर्करहरू राखेका छौँ, जसलाई नाला सफा गर्ने भन्छौँ। सडक विभाग लेखेर ज्याकेट लगाएर उहाँहरूले दैनिक रूपमा गरिरहनुहुन्छ। त्यो हेर्दाखेरि सामान्य देखिन्छ, तर सडक संरक्षणको लागि त्यो अति नै महत्त्वपूर्ण हुन्छ। र उहाँहरूको अर्को मुख्य जिम्मेवारी भनेको सडकमा थप क्षति भयो र हुन सक्ने सम्भावना भयो भने उहाँहरूले उहाँहरूको सुपरभाइजर र सुपरभाइजरका मार्फत इन्जिनियर र हामीलाई आइपुग्छ र हामीले त्यसलाई तत्काल सम्बोधन गर्ने गर्छौँ। त्यो रुटिन मेन्टेनेन्समा हामीले वेल प्लान गरेर गर्छौँ। त्यसले गर्दा नै सडक संरक्षणमा महत्त्वपूर्ण योगदान छ। त्यसै गरी अर्को रिकरेन्ट मेन्टेनेन्स। रिकरेन्ट मेन्टेनेन्स भनेको हामीले पिच गरेपछि सधैँभरि टिक्छ भन्ने होइन। त्यसको चाहिँ सिद्धान्त नै के छ भने पिच गरिसकेपछि एक वर्ष दुई वर्षमा, जस्तै एक वर्षमा चाहिँ 2% खाल्टा पर्छ भन्ने नै हुन्छ। त्यसमा खाल्टा पर्नेलाई चाहिँ त्यो नीतिगत रूपमै परिरहन्छ। त्यो खाल्टा परिसकेपछि त्यो खाल्टाहरूलाई चाहिँ हामीले रिकरेन्ट मेन्टेनेन्स अन्तर्गत सम्बोधन गर्छौँ। त्यसलाई प्याच टाल्ने भन्छौँ, जुन खाल्टाखुल्टी टाल्छौँ। प्याच टाल्ने, केही नालाहरू भत्कियो भने नालाहरू बनाउने, अनि त्यसपछि पुलका रेलिङहरू भत्कियो भने त्यसलाई नि सम्बोधन गर्ने होइन। ती कुराहरू चाहिँ रुटिन मेन्टेनेन्स जुन चाहिँ वर्षको करिब करिब दुई पटक रुटिन मेन्टेनेन्स चाहिँ हामीले वर्षैभरि गर्छौँ निरन्तर। रिकरेन्ट मेन्टेनेन्स चाहिँ वर्षको दुई पटक, जनरली दुई पटक गर्छौँ। जस्तै जेब्रा क्रसिङहरू चाहिँ 6 महिनाभन्दा टिक्दैन, फेरि गर्नुपर्ने हुन्छ। Centre line painting, edge painting, zebra crossing, अन्य पेन्टिङहरू पनि हामीले चाहिँ गर्नुपर्छ। र रोड साइड फर्निचरहरू भनेर भनिन्छ, जस्तै साइडमा राखेको बोर्डहरू जसले चाहिँ ट्राफिक सेफ्टीको काम गर्छ, तीहरू पनि बेला बेलामा खुइलिएका हुन्छन्, तिनीलाई रङ्ग्याउनुपर्छ। तीको यावत कुराहरू चाहिँ हामीले रिकरेन्ट मेन्टेनेन्स।
त्यसलाई नियमित काम भन्दा पनि हुने भएन।
नियमित काम हो। नियमित काम भनेको डे टु डे, रिकरेन्ट भनेको 3 महिना अथवा 5 महिना, त्यो वर्षको दुई पटक, वर्षको 3 पटक गरिन्छ। त्यो खाल्टा पऱ्यो भने पुऱ्यो भने त्यसले फेरि एक वर्ष धान्छ नि त। त्यस्तो किसिमले रिकरेन्टलाई चाहिँ लेन्थ वर्करले सक्दैन, त्यो कार्यालयले नै सम्बोधन गर्छ। जुन लेन्थ वर्करले सक्ने चाहिँ नियमित भयो, त्यो नियमित गरिरहन्छ।
नियमित भयो,
त्यसले नसक्ने कामहरू चाहिँ जस्तै पहिरो भत्क्यो, उहाँले एक दुई गाडा फाल्नेसम्म उहाँले सक्नुहुन्छ, तर धेरै नै गयो भने त हामीले सक्दैनन् नि, त्यो हामीले मेसिन लगाएर फाल्नुपर्छ। त्यस कारण नियमित काम उहाँहरूले गर्नुहुन्छ। त्यसपछि त्योभन्दा माथिको काम रिकरेन्ट मेन्टेनेन्स हामीले गर्छौँ, कार्यालयले सम्बोधन गर्छ।
र त्योभन्दा माथि काम चाहिँ हामीले अर्को पेरियोडिक मेन्टेनेन्स भन्छ। पेरियोडिक मेन्टेनेन्स भनेको एकचोटि पिच गरेपछि करिब 4 देखि 6 वर्षसम्म ठिक छ। त्यो बेलासम्म हामीले पटोल टालेर प्याच रिपेयर गरेर त्यसलाई चाहिँ 4 देखि 6 वर्षसम्म अड्याउन सक्छौँ, गुड्न लायक बनाउन सक्छौँ। तर त्यसपछि त्यो सर्फेसहरूमा एकदम म्याप क्र्याकिङ, क्रोकोडाइल क्र्याकिङ भन्छ क्या, क्र्याकहरू आउँछ, पुरै क्र्याक आउँछ, पुरै माकुराको जालो जस्तो क्र्याक आउँछ, कोही ठाउँमा खाल्टा ठुलो पर्छ र 50%भन्दा बढी टालिसकेको हुन्छ। त्यसपछि त्यो सडक हामी अड्याउन सक्दैन। त्यसपछि त्यसलाई त्यो जस्तै अब त्यो बाटोमा चाहिँ के हुन्छ भने हजारौँ गाडी गुड्छन्, त्यसको डिटोरेट हुन्छ क्या, पिचहरू चाहिँ गाडी लाखौँ गाडी कुडिसकेपछि त्यो डिटोरेट हुन्छ, त्यसको लोडले गर्दाखेरि, फ्लेक्चुएसन लोडले गर्दाखेरि डिटोरेट हुन्छ त्यो चाहिँ।
त्यो आउनुको कारण के हो? जस्तै यहाँले भने जस्तै माकुराको जाला जस्तो चिरेर जाने।
र 4 देखि 6 वर्षमा हामीले पेरियोडिक मेन्टेनेन्स गर्छौँ। अर्को भनेको पेरियोडिक भनेको त्यसपछि हामीले अहिले ओभरले गरेका हुन्छौँ नि, 4 देखि 6 वर्षमा त्यो ओभरले गर्नै पर्छ, त्यो हाम्रो मै हुन्छ, माग्छ त्यसले वर्षमा त्यो ओभरले गर्छौँ।
4 देखि 6 वर्षमा।
ओभरले गरेपछि फेरि त्यो नयाँ सर्फेसमा आउँछ।
कतिपय मान्छेले भन्छ नि होइन, पिचमाथि पिच गर्यो के गरे होला यो भन्ने खालको चाहिँ होइन।
ए हो होइन, त्यो पिचमाथि हो त्यो हुन्छ भन्ने गरिन्छ। त्यो के हो भने पिचले चाहिँ जुन सर्फेसले हामीलाई दिने उपयोगिता दिँदैन त्यति बेला, अन्डुलेसन हुन्छ, हामीले अन्डुलेसन हुन्छ, खाल्टाहरू बढी बच्छन् र विशेष गरी के भने 50%भन्दा बढी टालिसकेको हुन्छ कि खाल्टो परेर। त्यसपछि त अब त्यसलाई पेरियोडिक नगर्ने हो भने त्यहीँबाट पानी छिरेर अन्य कारणले गर्दा त्यो ध्वस्त हुन्छ, रिकन्स्ट्रक्सन जानुपर्ने हुन्छ, नयाँ बनाउनु पर्ने हुन्छ। त्यस कारणले त्यसलाई जोगाउनलाई हामीले चाहिँ तन्ना फेरे जस्तो है, तन्ना धेरै मैलो भयो भने फेर्नु पऱ्यो नि हुन्छ नि त, अथवा सिरेको खोल भन्नु न, सिरेको खोल मैलो भयो फाट्यो भने फेर्नु पऱ्यो, तर डसना त के हुन्छ, खोल त सिरेको धेरै लम्बा समय टिक्छ।
निरन्तर काम लाने हो।
त्यो भएर हामीले के भन्छ भने पिच त एउटा खोल मात्रै हो कि, त्योभन्दा तलकोलाई हामी पिच भन्छौँ। इन्जिनियरिङ भाषामा पेमेन्ट भनेको तल सब ग्रेडदेखि सब बेस, बेस सबैलाई हामीले त्यो वेरिङ कोड सहितकोलाई पिच भन्छौँ हाम्रो भाषामा। पेमेन्ट भनेको त्यो हो कि, माथिको त खोल हो कि, हेर्नुहोस् खोल त फेर्नु पऱ्यो नि त, त्यसरी त्यो फेर्छौँ, त्यस्तो हुँदै गर्छ, त्यो चाहिँ पेरियोडिक मेन्टेनेन्स भयो। अब अर्को स्पेसिफिक मेन्टेनेन्स भन्छौँ। स्पेसिफिक मेन्टेनेन्स भनेको कहीँ चाहिँ पुल भाँसियो, कहीँ बाटो भङ पऱ्यो, ठुलै भए पऱ्यो, पुलै के अरे पहिरो ठुलै गयो, वाल लाउनु पऱ्यो, ठुलो पहिरो आयो लाउनु पऱ्यो, त्यस्तो ठाउँमा हामीले स्पेसिफिक मेन्टेनेन्स भन्छौँ, त्यसलाई पनि हामीले सम्बोधन गरिरहेका हुन्छौँ। त्यसपछि अर्को हुन्छ इमर्जेन्सी मेन्टेनेन्स। इमर्जेन्सी भनेको इमर्जेन्सी पऱ्यो कहीँ होइन, इमर्जेन्सी पऱ्यो, पुलै भाँसियो, पहिरो आएर बाटै रोक्यो, अनि पहिरो तलबाट पहिरै गयो, त्यस्तो ठाउँमा चाहिँ हामीले इमर्जेन्सी मेन्टेनेन्स भन्छौँ। र ती मेन्टेनेन्सका प्रकारहरू त्यो हामीले त्यो एनुअल रोड मेन्टेनेन्स प्लानमा राखेकै हुन्छ, त्यसलाई बजेट एलोकेसन गरेकै हुन्छ। अब त्यो हामीलाई अहिलेको कन्डिसन बजेट चापको कारणले गर्दा हामीलाई चाहिने जति हुँदैन, तर हामीले केही न केही सम्बोधन गरेका हुन्छ। त्यसै कारणले गर्दाखेरि पनि यी बाटाहरू चाहिँ अहिले के छ, हामीले ओइलमा हुन्छ र त्यो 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 किसिमको साइकलमा हामी चलिरहेछौँ।
तात्कालीन समस्याहरू समाधान हुन्छन् भनौँ न।
त्यो चलिराखेपछि अब त्यो सडकहरू चाहिँ अहिले अलिकति चाहिँ हामीले पटोल फ्री भन्ने अभियान छ कि, पटोल फ्री भनेको खाल्टारहित सडक बनाउने भन्ने छ, त्यो अनुसार। अब यो काठमाडौँमा फेरि दुईवटा कुरा छ। काठमाडौँमा हामीले चाहिँ मेन भिआइपी रोडहरू हामीले हेरिरहेको छौँ, जस्तै 8 मिटर भन्ने त एउटा जेन्टलम्यान एग्रिमेन्ट मात्रै हो होइन, त ती सडकहरू हामीले हेरेका 472 किलोमिटर काठमाडौँ डिभिजनले हेर्ने, ती 472 किलोमिटरहरूमा हाम्रो खाल्टाखुल्टी छैन भन्ने हाम्रो दाबी हो र
472 किलोमिटर सडक पक्की छन्,
पक्की छन् त्यो हाम्रो अन्तर्गत ती सडकहरूमा खाल्टाखुल्टी छैन। यदि खाल्टाखुल्टी छन् भने हामीले वेबसाइटमा मेरो नम्बर, सूचना अधिकारीको नम्बर र सम्बन्धित साइट इन्जिनियरहरूको नम्बर राखेका छौँ, तपाईँहरूले सम्पर्क गर्नुहोस्, हामी तत्काल सम्बोधन गर्छौँ भनेका छौँ। अब जस्तै हामी त्यसको लागि पनि हामीसँग के छ भने वेल सेटअप सिस्टम छ। हामीसँग दुईवटा मेसिन, पिच पकाउने मेसिनहरू छन्, पिच बनाउने मेसिनहरू छन्, गाडी छन् र ती पिच हाल्ने हामीसँग मेन पावर छन् र रोलरहरू पनि छन्। त्यो गाडीमा हामीले त्यो बोकेर लगेर टाल्छौँ, तुरुन्तै गएर टाल्छौँ।
तुरुन्तै गयो तुरुन्तै।
र त्यसमा पनि दुई किसिमको छ, एउटा पकाएर टाल्ने पनि हामीसँग सेटअप छ र अर्को चाहिँ यो कोल्ड मिक्स भन्छ, इमल्सन प्रयोग गऱ्यो भने इमल्सनमा गिटी मोलेर लगेर टाल्यो भने पनि टालिन्छ, त्यो पनि गर्छौँ तत्काल गर्नलाई। जस्तै पानीमै गर्नु पऱ्यो भने पनि त्यो सम्भव छ, चिसोमै गर्नु पऱ्यो भने हामी त्यो गर्छौँ, तर त्योभन्दा चाहिँ अलिक बढी बढी गर्नु पऱ्यो भने पकाएरै घाम लागेको बेला गर्छौँ। त्यसैले गर्दा खाल्टाखुल्टी रहित छन् भन्ने हाम्रो दाबी हो।
जस्तै एकपटक सुरुवात गरेको पिच होइन न्यूनतम कति वर्ष टिक्नुपर्छ भन्ने मान्यता हो।
अब हामीले भन्ने नै त्यही हो, 4 वर्षदेखि 6 वर्षमा त्यो चाहिँ रिसिलिङ पेरियोडिक मेन्टेनेन्स गर्छौँ, त्यो वेरिङ गोट हो। अब त्यो तलको सब बेसहरू त यसरी हामीले मेन्टेनको जुन साइकल छ नि, त्यो साइकल पुरा गऱ्यौँ भनेदेखि त 15-20 वर्षै टिकिहाल्छ, त्यसलाई रिकन्स्ट्रक्सन जान पर्दैन है।
कतिपयले भन्ने गर्छन् हामीले गरेका पिचहरू चाहिँ
तर त्यो वेरिङ अब हामीले के बुझ्छौँ भने त्यो पिच भनेपछि त्यो पिच गएपछि सबै गयो भन्ने होइन, त्यो वेरिङ कोट चाहिँ 4 देखि 6 वर्षमा जान सक्छ। र अर्को कुरा के भन्छ भने पिचका प्रकार पनि भर पर्छ। जस्तै अब हामीले चाहिँ ओटासिल भन्ने आउँथ्यो। ओटासिल गऱ्यो भनेदेखि त अर्को वर्ष एक वर्षमा 2%, जस्तै 100 किलोमिटर 2 किलोमिटर प्वाल पर्छ भन्ने हो। अनि त्यसपछि त्यो टालेन भने 2 वर्षमा 10%मा पुग्छ, 3 वर्षमा त 50% पुग्छ। टालिएन भने, टालियो भने फेरि त्यो आफ्नै लेभलमा आइरहन्छ।
नत्र भने 2% मात्रै कुरा आयो।
2 वर्ष मात्रै कुरा आयो। त्यो 2 वर्षको त हामीले इस्टिमेटै गरेर छुट्याएकै हुन्छौँ ओटासिल र डिबिएसटीमा। अब प्रिमिक्समा अलिक कम हुन्छ, अस्फाल्टमा चाहिँ त्यसको यो जुन अहिले हामीले काठमाडौँ गरिरहेको अस्फाल्ट छ नि, यो अस्फाल्ट चाहिँ त्यो 2 वर्षमा 1 वर्षमा 2% भन्ने हुन्न, 4 वर्षलाई करिब करिब 4 वर्ष करिब करिब ठिक छ।
कतिपय ठाउँमा चाहिँ देखिन्छ, जस्तै पिच गरेको देखिन्छ, यो टेक्निकल भाषामा अब यहाँहरूले कसरी गरिरहनु भएको छ, हाम्रो जनरल आँखाले हेर्दाखेरि, नागरिकको आँखाले हेर्दाखेरि बाटो पिच गर्यो 1.5-2 महिना पछाडि भ्वाङ परेको हुन्छ अथवा चाहिँ भत्किएको हुन्छ। भनेपछि त्यहाँ चाहिँ किन यो भयो, किन गुणस्तरीय भएन भन्ने खालको आम नागरिकको त्यो सोचाइ चाहिँ छ। किन होला त्यो हुने कारण चाहिँ के?
अब यस्तो छ, अब जस्तै हामीले गरेको, हामीले के भन्छौँ भने हामीले गरेको कामको हामीले जिम्मा लिन्छौँ होइन। हामीले गरेको अस्फाल्ट ओभरलेमा अब धेरै निकायहरूको यहाँ चाहिँ समन्वय गर्नुपर्ने आवश्यक छ र समन्वय भएर गरेर गर्छ। जस्तै यहाँ हामीले गरेको बाटोमा ढल त्यहीँ हालिएको छ, ढल हाल्ने निकाय अर्कै छ। त्यसपछि विद्युत प्राधिकरणले पनि त्यहीँबाट अन्डरग्राउन्ड केबल गरेर लगेको छ। अनि खानेपानी अन्तर्गत पनि दुईवटा कार्यालय छन्, एउटा कार्यालय केयुकेएल उपत्यका खानेपानी, अर्को चाहिँ मेलम्ची। मेलम्चीले नयाँ काम गर्दो रहेछ, नयाँ पाइप हाल्दै जाने, अनि यो केयुकेएलले पुरानो सप्लाई गर्ने काम गर्दछ। अब त्यो ती निकायहरूले काम गर्दाखेरि हाम्रै सडक प्रयोग गर्ने हो, अन्त उपाय छैन। अनि त्यो गर्दाखेरि के हुन्छ भने जस्तै ढल हालेर गयो, ढल हालेर गएपछि हामीले भोगेको जुन हजुरले भनेर हामीले भोगेको समस्या एक्ज्याक्टली के हो भने ढल हाल्नुहुन्छ, त्यहीँ भएको माटो काटाकुटो हाल्नुहुन्छ, त्यसपछि जानुहुन्छ, त्यसमाथि पिच गरिदिन्छ। उहाँले गर्ने, हाम्रो के छ भने उहाँहरूले आफै गर्ने, आफै खन्ने, आफै पुर्ने, आफै जस्ता तस्तै बनाउने भनेर हामीले अनुमति दिन्छौँ है। अनि त्यो दिएपछि उहाँले जताततै बनाउनुहुन्न। अब घरघुर पऱ्यो पऱ्यो जस्तै
टालटुले काम भयो भनौँ न।
टालटुले हो, एकदम टालटुले। उहाँहरूलाई त्यो क्षमता पनि छैन, किन भन्दा रोडको कस्तो भने रोडलाई चाहिँ लेयर वाइज कम्प्याक्सन गर्नुपर्छ, 30-30 सेन्टिमिटरमा हाल्ने, त्यसपछि रोलिङ गर्ने, पानी हाल्ने, रोलिङ गर्दै गर्दै लानुपर्ने। अब हाल्ने हाल्ने गरेर हुन्छ, माथि त ठिकै देखिन्छ होइन। अब त पछि जस्तै बानेश्वरमा हामीले 6-6 महिनामा भाङ परेको देख्छौँ, अब पनि पर्छ। त्यो के ठुलो ढल लगेको छ, त्यो त्यसरी नै छ, भाङ पर्दै गएको छ। त्यस कारणले गर्दा हाम्रो सडक विभागले आफ्नो नर्म्स अनुसार प्रयोग गरेको ठाउँमा त्यो पिच उकिने भन्ने हुन्न। हेर्नुहोस्, अब कसैले गैँची नै लाएर उकाउँछ भने त अर्को ठाउँ, तर गैँची लाएर नै हाम्रो सक्दैन, हाम्रो दावा हो। तर नेपाल विद्युतका प्राधिकरण, खानेपानी, ढल निकास यिनीहरूले गरेको ठाउँमा चाहिँ त्यो पुरेको ठाउँहरूमा अब त्यस्तो देखिन्छ। त्यो आखिर सडकले जिम्मा लिनै पर्यो, हाम्रो अधीनमा हो, हामीले स्वीकृति चाहिँ दिएकै हो होइन। तर लिन सक्छ त्यस भएपछि खेप्न पऱ्यो, त्यो हामीले खेप्नुपर्छ।
जिम्मेवारी सडक भएपछि दोष पनि सडकले खेप्नु पर्यो।
तर वास्तविकता चाहिँ त्यो हो, हामीले त्यो भनेका छौँ त्यसमा। तर हामीले चाहिँ हाम्रो नर्म्स अनुसार बनाएको पिच त्यसरी उकिने भन्ने हुन्न। हेर्नुहोस्
जस्तै अहिले हेर्ने भन्दा अहिले स्थानीय तह भइसके पछाडि, स्थानीय सरकार आइसकेपछि सङ्घीय संरचना पश्चात हेर्ने भने सडक विभागले आफ्नो एउटा सडकको काम आफ्नो नीति नियम मापदण्डभित्र बसेर गरेको छँदैछ। सरकारी निकाय अरू पूर्वाधारमा काम गर्ने हामीले भनिरहेका छौँ, मेलम्चीको खानेपानी, पानीको लागि मेलम्ची पानी होइन, केयुकेले सप्लाईको लागि काम गरेको छ। अहिले तारलाई भूमिगत गर्न नेपाल विद्युत प्राधिकरणले फेरि खनिरहेको छ, अन्य निकायले पनि टेलिकमले पनि खनिरहेको अवस्था छ, धेरैले खनिरहेको छ।
गरेको छ, अरू प्राइभेट कम्पनीले पनि खन्दो रहेछ,
खन्ने काम सडकमा खनिएको छ होइन, त्यो सडक विभागले अथवा चाहिँ डिभिजन सडक कार्यालयले यो चाहिँ जस्ता तस्तै बनाउनु पर्ने गरी आफ्नो मातहतको अनुमति दिएको छ।
अनुमति दिएको हुन्छ एकदम।
उनीहरूले आफ्नो ढङ्गले काम गर्छन् र फेरि दोष चाहिँ यो काठमाडौँ महानगरपालिकाले सडक भत्ताभङ्ग पार्यो। अहिले सडक विभागलाई अलिक दोष कम आउला होइन, अहिले स्थानीय तह आइसके पछाडि ठुला सडक होस् अथवा साना सडक होस् खाल्डो पऱ्यो महानगरपालिकाले गरेन भन्ने खालको विगतमा भन्दा अहिले चाहिँ दोष महानगरले खेप्न पर्या भएर यहाँहरूलाई अलिक कम होला गुनासो।
त्यो पनि मैले महानगरसँग पनि समन्वय गर्दाखेरि के देखेँ भने त्यही मान्छे महानगरमा गएर पनि भन्ने, यता पनि भन्ने, त्यो चाहिँ हुँदो रहेछ। अब त मान्यता के हो भने अब सडक भन्ने बित्तिकै सडक विभाग भन्ने चाहिँ बुझ्छ मान्छेले, बुझ्छ कि बुझ्छ। अब यो तलमाथि भित्री बाहिरी भन्ने बुझ्दैन। अनि त्यसपछि महानगरमा पनि अब यो स्थानीय तहको सरकार हो, सरकार प्रमुखलाई भन्ने स्वाभाविक हो। अब त्यो कतिपय प्यारलल रूपमा समस्या गएको पनि छ, उता पनि महानगरले मलाई भन्ने, मैले महानगरलाई भन्ने पनि स्थिति छ होइन, त्यो अवस्था छ। जे भए पनि हामी चाहिँ महानगरसँग नै समन्वयमै छौँ। कतिपय जस्तै अहिले सामान्य एउटा इक्जाम्पल के छ भने हामीले आकाशी पुल बनाउँदैछौँ 7-8 ठाउँमा होइन। आकाशी पुल हामीले बनाउने, लिफ्ट हामी हाल्ने, महानगरले भनेको छ। ल ठिक छ, त्यसो भने समन्वय गरौँ होइन, हामीसँग लिफ्ट हाल्ने पैसा छैन, हाम्रो लिफ्ट हाल्ने नीति चाहिँ होइन, तर महानगरले लिफ्ट हाल्ने नीति हो भने त्यस्तो समन्वय भएको छ। र अझै पनि हामीले दुविधा भएको भएर यो बुझाउन सकेका छैनौँ। सडकमा स्वामित्व कसको छ भने महानगरको छ, भित्री सडकहरू सबै महानगरको, जुन हामीले देखिने 8 मिटरभन्दा बढी सडकहरू सबै हाम्रै हो, अन्तर्गत हाम्रै छन्। तर अहिले तत्कालीन रूपमा काम गर्नको लागि यो बागमती सभ्यताले यी कोरिडोरहरू सबै हेर्छ उसले। उसको समस्या के छ भने एकचोटि ओभरले गर्यो, एकचोटि बनायो, त्यसपछि हाम्रो जस्तो मेन्टेनेन्स प्लानिङ रहन्छ छैन, उसको हुने कुरो पनि भएन, सक्यो।
एकचोटि बनाइदिइ सक्यो।
त्यसपछि खाल्टै खाल्टा छन्। अब खाल्टा हामीसँग कराखरा हेर्छन्, त्यो स्वामित्व हाम्रैभित्र छ, तर अहिले काम गर्न उसलाई दिएको छ। हेर्नुहोस् है समस्या, स्वामित्व हाम्रैमा छ, तर केही समयको लागि काम गर्न अपग्रेडिङ गर्न दिन्छ नि त सरकारले। सरकारले निर्णय गरेर, मन्त्री परिषदले निर्णय गरेर बागमती कोरिडोरहरू बागमती सभ्यताले गर्ने भनेर दियो। अब समस्या के हेर्नुहोस्, अब त्यस्तो ठाउँमा अब एकदमै बढी समस्या भएको ठाउँमा हामीले भन्छौँ, अनि त्यसपछि उहाँहरूसँग त त्यो मेन्टेनेन्स छैन, नभइसकेपछि अब कतिपय ठाउँ हामीले गरिदिनु पनि पर्ने भएको छ, गरिदिएका पनि छौँ। अब त्यो
तर काठमाडौँ महानगरपालिकाले नै पूर्वाधारमा काम गरेको छ, सडक बनाइरहेको छ, पेटी बनाइरहेको छ होइन। डिभिजन सडक कार्यालयले पनि कहिले कहिले उस्तै काम गरेको अवस्था छ, त्यसको मापदण्ड फरक छ। महानगरपालिकाले 8 मिटरभन्दा कमका त्योभन्दा माथिका सडक डिभिजनले गरेको छ, त्यही होइन।
हो
अब आम नागरिकले हेराइमा कुन महानगरको कुन सडक विभागको भन्ने त थाहा छैन,
थाहा छैन, त्यो थाहा छैन। अब त्यो खोज्दै गए डकुमेन्टमा फेला पर्ने हो, नत्र समग्र हेर्दाखेरि त्यो अब छैन।
यो चाहिँ के हो अब यो?
मैले त अस्ति महानगरमा गएर प्रस्ताव पनि राखेँ होइन, तपाईँ हाम्रो अथवा कसको के छुट्याउनलाई एउटा केही नै संयन्त्र अथवा केही न केही सिस्टम बनाऊ है, नत्र भने तपाईँलाई मैले सामान्य के भनेको भने हाम्रो बाटाहरूको मैले त त्यो गर्न पनि खोजिरहेको छु। अब जस्तै सडक विभागको बाटो छ भने पोलमा सडक विभाग अथवा सबी लेखिदिने होइन, त्यहाँ गएर हेऱ्यो त्यो बाटो कसको हेर्नुहोस् त पोलमा भनेपछि सडक विभाग सबी लेखाएको छ, ए त्यो सडक विभागको रहेछ भन्ने, महानगरले महानगरले लेख्ने होइन, त्यस्तो लेखौँ कि भनिन्छ। त्यो कुरा छलफल हुँदैछ, त्यस्तो नगरी भएको छैन। हेर्नुहोस् अलमल भएको छ। तपाईँहरू हामी आफै हामीभित्र त्यहाँ बस्नेलाई हामीलाई त के भएको भन्नुपर्ने स्थिति छ होइन, त्यो त चाहिँ छ। त्यही भएर समन्वय गरेर त्यो गर्नु छ।
तर यहाँले बनाएका बाटा होस् वा महानगरले बनाएका बाटा होस्, यहाँको उद्देश्य पनि नागरिकलाई सहज रूपमा यात्रा होस् भन्ने हो। महानगरको सोच पनि सडक राम्रो होस्, आम महानगरवासी अथवा आम नागरिकले सहज रूपमा हिँड्न पाउन् भन्ने हो। यद्यपि केयुकेएल होस् अथवा चाहिँ मेलम्चीको चाहिँ परियोजना विद्युत प्राधिकरणले अन्डरग्राउन्ड गरिरहँदाखेरिका बाटाहरू हेर्ने भने अस्तव्यस्त छ। न महानगरपालिकासँग समन्वय भएको भन्ने सुनिन्छ, न सडक विभागसँग समन्वय भएको भन्ने सुनिन्छ। यसरी यो जसले काम गरेको छ, बाटोको काम जसको जिम्मेवारी छ, ऊप्रति जवाफदेही नहुँदा अथवा उसलाई समन्वय गर्दाखेरि त कठिन होला नि, चुनौती हुन्न?
कठिन छ। अब के छ भने स्पष्ट रूपमा हाम्रो सडक विभाग र विद्युत प्राधिकरण, हाम्रो सडक विभाग र केयुकेएल, हाम्रो सडक विभाग र मेलम्चीसँग स्पष्ट एमयु भएको छ। यी कुराहरू गर्ने, यी शर्तहरूमा अनुमति दिने भन्ने है, ती स्पष्ट छ। अब त्यहाँ रह्यो कार्यान्वयनको समस्या।
अनुमति दिने पनि भएको छ, लिने पनि भएको छ, जब कार्यान्वयनको पक्ष आयो
समस्यामा चाहिँ अब त्यस्तो भएको छैन, पुरै पूर्ण रूपमा पालना भएको छैन। अब जस्तै सामान्य एक्जाम्पल मात्रै दिन्छु म, जस्तै अन्डरग्राउन्ड केबलिङ 200 मिटरसम्म हामी चाहिँ अन्डरग्राउन्ड गर्छौँ भनेर उहाँहरूले भन्नुभयो एउटा पिटबाट। 200 मिटरसम्म हामीले सक्छौँ, नत्र भने 50 मिटरभन्दा तल त हामी गर्दैनौँ, 50 मिटरसम्म हामी छेड्छौँ, त्यो 50-50को पिटको अनुमति दिनुहोस् भनेर हामीले दियौँ। अब उहाँले छेड्न खोज्नुभयो, अब त्यहाँ बिचमा त के के छ के के छ के के छ के के छ के छ।
भित्र त के के छ
अनि पहिला उहाँले हामीसँग वेल एक्सरे गरेका छौँ, सबै कुरो छ भन्नुभयो, तर अब त्यो एक्सरे के थियो अब सक्नु भएन। त्यसपछि त्यसलाई 250मा झार्नुभयो, 50वटा 20 मिटरमा झार्नुभयो, त्यो पनि सकेन, खन्न थाल्नुभयो कि फेरि।
छोडिदिनु भयो।
अब समस्या त त्यो त पनि छ, अब नदिएर पनि भएन हेर्नुहोस् होइन। अब त्यो हामीले सडकले रोकेर पनि भएन। हाम्रो मात्रै आह्वान के हो भने काम गर्नुहोस्, जताततै बनाइदिनुहोस् भन्ने हो।
सडक फेरि मैले जोडेँ, सडक विभागले बनाएका बाटा र त्यसमा रहेका पेटी अहिले हेऱ्यो भने धेरै ठाउँमा चाहिँ विद्युत प्राधिकरणले बक्स लगाएर राखिदिएको छ पेटीमा, नागरिकले हिँड्न सक्ने अवस्था छैन।
छैन,
त्यसमाथि पनि अहिले हामीले बनाएका पैदल मार्गहरू पेटीहरू चाहिँ अपाङ्ग मैत्री, दृष्टिविहीन मैत्री भनेर भनिरहेका छौँ। त्यही अनुसार रङ्गीचङ्गी बाटा पनि बनिरहेका छन्, ब्लकहरू बिछ्याउने काम पनि भइरहेको छ। तर त्यो विद्युत प्राधिकरणका ती पोलका बक्सहरू त्यो राखेको ठिक छ?
ठिक छैन, एकदमै ठिक छैन। हामीले क्वेसन उठाएका छौँ, पत्राचार गरेका छौँ र अस्तिको महानगरको समन्वय बैठकमा पनि त्यो कुरा समन्वयमा पनि उठेको छ। हामीले अप्सन पनि दिएका छौँ, तपाईँहरूलाई त्यस्तो नराखी नहुने छ भने अब ट्रान्सफर्मर राखे यहीँ राख्नुहोस् न त, दुईवटा पोल राख्नुहोस्, बिच त्यो बक्स बिचमा राख्यो भने त माथि त भयो नि त होइन। हाम्रो अप्सन मात्रै, किन भन्दा हामी विद्युतको विज्ञ होइन, तैपनि हामीले अप्सन दिएको त्यसो गर्नुहोस् भनेको। अब त्यो चाहिँ गर्छु भन्नुभएको छ, त्यो गर्नु होला, त्यो गर्न लगाइन्छ, लगाउनुपर्छ, महानगरले पनि भनेको छ, हामीले गर्छौँ।
पूर्वाधार समितिको बैठक नियमित बस्छ, कुरा हुन्छ, तर सरोकारवाला निकायहरूले कार्यान्वयन गरिदिनुहुन्न।
सरकार निकायले कार्यान्वयनकै समस्या छ। अब एउटा हाँसो लाग्दो कारण के अरे समस्या के छ भने केयुक्यालले जस्तै लिक भयो बाटोमा, लिक थुप्रै ठाउँमा भएको छ। म आउँदा आउँदै बानेश्वरमा यो पोखरी भनेको छ, त्यो पुरानो पाइपहरू लिक भएको छ, लिकबाट पानी निस्केको छ। निस्केपछि समस्या कहाँनिर भने त्यो पानी तल 1 फिट 2-3 फिट तल कताबाट लिक भएको छ पाइप। त्यसपछि त्यो पाइपबाट निस्केको पानी जमिनमा कहाँ कहाँ पुग्यो नि, पुगेर कहीँ जान नसकेपछि न माथि निस्क्यो। अब हामीले माथि निस्केको मात्रै टेक्छौँ
जहाँ त्यहीँ होला भन्ने हुन्छ,
हुन्छ यहाँ। अनि त्यो खन्दाखेरि त्यो त त्यो लिक बाहिर निस्किने बेलासम्म त्यसले भित्रको भाग सबै ध्वस्त पारिसकेको हुन्छ। दसौँ पचासौँ मिटर उता गइसकेको हुन्छ, कता गयो हुन्छ, कता गन्छ, कता जान्छ, सकेबाट त त्यो पानी भित्रै जान खोज्छ नि त, जान्छ पनि, आउँदैन, सोझै त बाहिर आउन्न।
बाहिर त आउँदैन।
त्यो भएपछि त्यहाँ लिक मर्मतलाई भन्छौँ अनि उहाँले आउनु मर्मत गर्नुहुन्छ। त्यसपछि त्यो टाल्न त उहाँको जिम्मा होला नि त, ल पिच जस्ता जस्तै बनाउने। अनि हामीसँग त्यो पैसै छैन भन्नुहुन्छ। ल हेर्नुहोस्, म अस्ति भर्खरै नयाँ सिइओ आउनुभएको छ, ल सर के हो यो भनेको, पैसै छैन। त्यस्तो पनि हुन्छ र भने पैसै छैन, त्यो कसले टाल्ने त? त्यो लिक मर्मत गर्ने जिम्मा उहाँ लिएर बसेको उहाँले लिक खनेर अनि जोडेर छोडिदिनुहुन्छ। अब त्यो जम्मै त्यो अहिलेसम्म हामी टालेका छौँ, अब बाटो त ढङ्ग अरूले देख्दैन। अनि अस्ति महानगरमा नि मैले रिक्वेस्ट गरेर ल न यस्तो छ, हामीसँग त्यो टाल्ने पैसा त हामीसँग छैन नि त, खानेपानीको लिक टाल्ने पैसा हामीसँग कहाँ हुन्छ, हुन्न नि त, हाम्रो त हाम्रै पटोल परेर टाल्ने हो। तैपनि अब उपाय छैन, हामी गार्जेनसिप लिएर बसेका छौँ सडकको, त्यो भएर हामीले टाल्छौँ होइन। अनि महानगर भनेपछि महानगरले अब म पैसा उपलब्ध गराउँछु भनेर भनेको छ, त्यस टिप्पणी पनि के भएको छ त्यसपछि भने अलिक सहज होला। अब अर्को कुरो के हो भने त्यो लिक भएको पानीले बाटो ध्वस्त उता पार्छ, त्यहाँ लिक मर्मत हुन्छ, त्यहाँ टालिन्छ, तर त्यहाँ खोलिरहेको छ क्या त्यो फाइन पार्टिकलहरू त्यसले बगाएर लान्छ। हेर्नुहोस्,
यो समन्वय नहुने कारण चाहिँ किन होला?
त्यो फाइन पार्टिकलहरू बगाएर लान्छ, बगाएर लगाएपछि त्यहाँ भोइड हुन्छ, खाली हुन्छ अनि भाँसिन्छ। हेर्नुहोस्, भाँसिने कारण त्यो हो नि।
यो समन्वयको अभाव चाहिँ किन?
अब सामान्य अब
किनभने सबै सरकारी निकाय जनताको लागि काम गर्न बसेको होइन, न यहाँलाई न अर्को निकायको प्रमुखलाई, कुनै पनि निकायको प्रमुखलाई आफूले जिम्मेवारी जे हो ती समन्वय गरेर सडकलाई यो चाहिँ भएको छ है भन्नु अथवा प्राधिकरणले अर्कोलाई गर्नु समन्वय भइदिने हो भने त यतिको झन्झट बिहोर्नु पर्दैन थियो होला नि।
बेहोर्नु हामी सब होइन यसो भयो। अब यो समन्वय नभएर अथवा कार्यान्वयन नभएर सडक विभाग चाहिँ थिलो थिलो भएको छ। हेर्नुहोस्, सबै कुरो सडकमै छ, दोष पाउँछ सडकले। त्यसैले गर्दाखेरि अब सडक विभागलाई चाहिँ अप्ठ्यारो छ।
अहिले पछिल्लो समय केही विज्ञहरूले भन्न थाल्नु भएको छ, त्यो कतिको सत्यता छ अथवा चाहिँ त्यसले भावी दिनमा कस्तो दुर्घटना हुन्छ भन्ने कुरो त्यो पछिल्लो पाटो होला, अध्ययन गर्ने मानिसहरूले अध्ययन गरिरहनु भएको होला। अहिले भूमिगत तार जुन बिछ्याउने काम भइरहेको छ त्यसले भविष्यमा ठुलो सङ्कट निम्त्याउन सक्छ, प्रकोप आउन सक्छ।
हजुर,
अहिले करेन्टका कारण एउटा तार चुँडिएर माथिबाट भयो भने एउटा मान्छे घाइते हुने अवस्था रह्यो। अहिले हामीले अहिले यहाँ भनिसक्नु सडकमा सबै सडकमा काम हुन्छ, ढलको त्यहीँ काम छ, पानीको त्यही काम छ, विद्युतको त्यही काम छ। कतै लिक भएर त्यो सर्ट भयो भने त्यहाँ चाहिँ धेरै मान्छेहरू हताहत हुने अवस्था रह्यो। गुणस्तरीयतामाथि कसैले वास्ता गरेन, जमिन मुनि काम भइरहेको छ भन्ने एउटा प्रश्न आइरहेको छ।
अब त्यो अब मैले त्यसलाई प्र्याक्टिकल्ली त भन्न सकिनँ, किन भन्दा विद्युतको प्राविधिकमा होइन, तर थ्योरिटिकल्ली त्यो समस्या आउन सक्छ। हेर्नुहोस्, त्यो आउन सक्छ, किनभने जमिनमुनि बिछाएका पेरहरू ठुलो भूकम्प आउन सक्छ होइन। अरू सामान्यले त उहाँहरूले गर्नुभएको होला, त्यो ठुलो भूकम्प आउने बेलाको अवस्थालाई कतिको आकलन गर्नुभएको छ। मानौँ
त्यो पानी कि हामीले एक ठाउँमा चुहेको पानी कहाँ गएर लिक भएर देखिन्छ?
लिक हुन्छ, अब पानी बर्खामा त त्यो पानी सबै पानी पानी हुन्छ त, जमिनमुनि पानी पनि हुन्छ नि त, पानीमा करेन्ट बहन्छ। अब त्यो हामीले थ्योरिटिकल्ली चाहिँ समस्या आउला कि भन्ने हो, त्यसमा अब ठ्याक्कै वस्तुगत रूपमा के हो भनेर ठ्याक्कै भन्न चाहिँ सकिएन अहिले। उहाँहरूको विषय रह्यो त्यो
धेरैको विज्ञहरू गुनासो, फेरि सडक भत्काउने अवस्था आउने हो
आउँछ त्यो त, त्यो बिग्रियो भने त सडकै भत्काउने त हो नि।
होइन? ढल बिग्रियो सडकै भत्काउनु पर्यो।
अब उहाँहरू अब मलाई लाग्छ मेलम्चीको टेस्टिङको बेला हाम्रा कति सडक खनिन्छन् होइन, कति सडक खनिन्छन्, अब त्यो कहाँ कहाँ फुट्छ, के के हुन्छ, सबै खनिने हो।
महानगर त अहिले धुलो मुक्त अभियानमा लागिरहेको छ होइन? सडक विभाग पनि आफ्ना बाटाहरू, काठमाडौँका बाटाहरू चिल्लो होस्, राम्रो होस्, चिटिक्क होस्, नागरिकहरू खुसी साथ हिँड्न पाउन् भन्ने खालको अभियानमा यहाँले हिँड्नु भएको छ। तर अर्को निकाय, त्यही सरकारी कार्यालयको अर्को निकायले अलिकति संयमित भएर काम नगरिँदाखेरि फेरि काठमाडौँ धुलोमय हुने भयो।
हुने भयो। त्यो त त्यो च्यालेन्जेस, त्यो चुनौती त हामीसँग छँदैछ, त्यो चुनौती छ। अब हामीले त्यसलाई चाहिँ सहजीकरण गर्नलाई समन्वय त गरेका छौँ, समन्वय समिति पनि छ। अब लास्टमा अन्तिममा गएर के छ भने अब त्यो कार्यान्वयनमा अलि फितलो छ।
समन्वय गर्ने, तर जब कामको जिम्मेवारी आउँछ काम नगरिदिने।
कार्यान्वयनमा हुन्छ काम नगरे उहाँहरू अब कतिको सेन्सिटाइज हुनुपर्छ भन्छु म होइन, सेन्सिटाइजै हुनुपर्छ। उहाँहरूले कस्तो मान्छेलाई जिम्मा दिनुभयो काम होइन, त्यो जिम्मा दिने मान्छेको क्षमता के हो, उसको सिप के हो होइन, उसको चाहिँ लगनशीलता के हो, अब स्पेसिफिकेसन के हो, अब ती कुराहरूलाई हेरेर उहाँहरूले गरिदिनुपर्छ भन्ने हो।
अब प्राविधिक पनि भएको नाताले होइन, कहिलेसम्म यो यहाँको अनुभवमा होइन, यो लामो समय यहाँको कामको गराइको अनुभवमा हेर्ने हो भने कहिलेसम्म हामी यसै गरी एकले अर्कालाई दोष लाउने, कहिलेसम्म यसरी अस्तव्यस्त चल्ने जस्तो देखियो त?
होइन, यस्तो छ।
यो त लामो समय जाला जस्तो देखियो।
अब अहिले चाहिँ कस्तो देखियो भने अहिलेको यो तत्कालीन बेलामा चाहिँ खानेपानी के अरे मेलम्चीले पनि र नेपाल विद्युत प्राधिकरणले पनि एग्रेसिभली यो चाहिँ अब प्र्याक्टिसकै रूपमा अथवा रूपमा एग्रेसिभली काम गरेको बेला परेको भएर अलिकति यो आक्रामक अलि अस्तव्यस्त हो कि जस्तो देखियो। उहाँहरूले पनि सेटल होला नि त यो कुनै बेला, उहाँहरूको प्लानिङ के छ होइन, टाइम के छ, त्यो टाइम भइसकेपछि मेलम्चीले पनि पानी सिद्ध्याएर सप्लाई गरेर सबैतिर पुर्याउला, विद्युतले पनि भूमिगत सबै गर्ला, गरिसकेपछि त मेन्टेनेन्सको बेलामा केही समय होला। तर त्यो अब हुँदै हुँदैन सधैँ यस्तै हो भन्ने चाहिँ हुन्न अहिले।
फेरि म सडकतिरै जान्छु, फेरि मैले अन्यत्र जोडिनँ।
हजुर
हामीले यो 10-15 वर्षको बिचको अवधि हेर्ने भने सबभन्दा सडक अस्तव्यस्त नै हो नि त।
हो, साह्रै
2 वर्ष चिटच्याट्ट भएको जस्तो देखिन्छ, फेरि जताततै। हामीले 2 वर्ष 3 वर्ष अगाडि काठमाडौँमा सफा हुँदै गइरहेको थियो, चिरच्याट्ट हुँदै गइरहेको थियो, अहिले फेरि हामी धुलो मुक्त हुनुपर्ने धुलोयुक्त भएको छौँ।
त्यसले
हिजो मुक्त गराएको थियौँ, फेरि युक्त भयौँ। हामी हिजो मास्क मान्नु भनेर कुनै बेला जिस्कायौँ, कोभिडले मास्क हामीले प्रयोग गर्नुपर्ने भयो, कोभिड मुक्त हो, फेरि त्यो धुलोको कारण फेरि मास्क प्रयोग गर्नुपर्ने अवस्था आयो।
लगाउनु पर्यो।
यसरी निरन्तर चल्ने हो यो प्रक्रिया।
अनि त्यस्तो हुँदैन। अब सडक विकास छ, अब त्यस्तो नहोला।
दोष त सडकहरूलाई छ नि त, सडकलाई छ, महानगरलाई छ।
जस्तै अलि पहिलाको बेलामा हामी पनि थियौँ, त्यो बेलामा सडकहरू चाहिँ अस्तव्यस्तै थिए होइन। काठमाडौँ त आइसक्नै थिएन, तर त्यो अवस्था त अहिले छैन नि त। त्यसले त एउटा लाइन त लिएको छ नि त, जस्तै लिएको छ। अब हाम्रा सडकहरू हामीले धुलोमुक्त र खाल्टारहित बनाउने अभियानमै छौँ। त्यसको लागि हामीले अर्को एउटा अनुसन्धानात्मक काम पनि गर्दैछौँ, त्यसको स्टडी गरिसकेका छौँ, फिजिबिलिटी स्टडीमा छौँ अहिले। त्यो के हो भने काठमाडौँमा बाहिरबाट आउने गाडीहरूले टायरमा धुलो लिएर आउँछन्। करिब नागढुङ्गा हामीले स्टडीमा के पायौँ भने नागढुङ्गाबाट आउने गाडीहरूले वर्षमा काठमाडौँमा 400 क्विन्टल माटो ल्याएर छोड्दा रहेछन्। हाम्रो स्टडीले त्यो देखायो, 400 क्विन्टल धुलो काठमाडौँमा ल्याएर छोड्ने। त्यस्ता हाम्रा 8-10 वटा नाकाहरू छन्। ती नाकाहरूको हिसाब गर्दाखेरि त अब 2 टन जति धुलो काठमाडौँमा आएर बस्दा र त्यो धुलो उठ्दा त धुलोमै हुन्छ। त्यसैले गर्दा त्यसलाई रोक्न के गर्ने भन्दाखेरि एउटा पाइलट प्रोजेक्टको रूपमा कलङ्गीदेखि नागढुङ्गाको बिचमा बल्खु खोलातिर हुनसक्छ, त्यो ठाउँमा चाहिँ भेहिकल वासिङ सेन्टर खोल्ने। त्यो भनेको के हो भने सिम्पल छ, त्यो धेरै ठुलो कुरो पनि छैन। अब हामीले विदेशहरूतिर त त्यो प्रत्येक प्रोजेक्टमै त्यो हुन्छ, प्रत्येक प्रोजेक्टमै त्यो हुन्छ।
छ।
अब हामीले चाहिँ त्यसमा चाहिँ एउटा कोन बनाउने, त्यसपछि त्यहाँ आएर गाडी आउँछ, अटोमेटिक स्प्रे सिस्टम हुन्छ, गाडी स्प्रे गर्छ, त्यसपछि त्यहाँबाट अर्कोमा आउँछ, ड्राई हुन्छ, निस्कन्छ, हिँड्छ। त्यो गरेर धोएर चाहिँ ल्याउने भन्ने चाहिँ हामीले स्टडी गरेका छौँ। त्यो गऱ्यो भने त्यसलाई त्यहाँ सफल भयो भने सबै ठाउँमा त्यो गरियो भने त्यसैले पनि धुलोमुक्त गराउनलाई सहयोग गर्छ। र अर्को कुरो के हो भने अब हाम्रा अब महानगरले आफ्ना बाटा जिम्मा लिएला होइन, हाम्रा चाहिँ 472 किलोमिटर सडकमा अहिले धुलो भनेको हाम्रो हाइवेको कारणले धुलो आएन नि, यहाँले हेर्नुहुन्छ शाखा सडकमा भएको धुलो हाइवेमा आएको छ।
फेरि अब फेरि जिम्मेवारी कुरा होला। अनि यहाँले भनिसक्नु जस्तै रत्न पार्कदेखि हेर्ने भने शहीद गेट लगायत सिंहदरबार हरेक दिन काठमाडौँ महानगरपालिकाले ब्रोमर लगाइरहेको छ।
शाखा सडक त्यसरी त्यो अनि शाखा सडकहरूबाट आएका हुन् क्या ती धुलो अहिले हाइवेबाट उत्पन्न भएको छैनन्, हाम्रा हाइवेमा उत्पत्ति भएको छैन धुलो, त्यो धुलो बाहिरबाटै आएको छ, या त टायरमा बाहिरबाट गाडीले ल्याएको छ या त ती साना भित्री सडकहरूबाट पिच नभएका सडकबाट आएको छ।
छैन।
र त्यो साना सडकहरू महानगरले गर्छ र हामीले पनि ती शाखा सडकलाई चाहिँ कम्तीमा 50, 60, 100 मिटर जति कति सकिन्छ गरिदिने।
र हाई क्याम्बर बनाएर त्यो पानीहरू सबै नालामा जाने, धुलो नआउने त्यस्तो अभियानको इस्टिमेट पनि गरेका छौँ हामी, प्रपोज पनि गरेका छौँ। त्यसरी गरिसकेपछि हाम्रो बाटो धुलो रहित हुन्छ, त्यसपछि महानगरले पनि गर्ला र धुलो रहित हुने हुन्छ। जस्तै अब अहिले यहाँ सफा गरेर त गाडीबाट आएको आइछ त, आएकै छ त, अनि त्यो आउने सधैँ सफा गर्ने पनि त्यो दीर्घकालीन समाधान त होइन।
जति सफा गर्ने हरेक दिन आउँछ।
त्यस कारणले गर्दा त्यसलाई रोक्नपर्छ भनेर हामीले चाहिँ त्यो अध्ययन गरिरहेछौँ। त्यो अध्ययन सफल भयो भने त्यहाँ पाइलट प्रोजेक्टमा त्यहाँ प्रयोग हुन्छ, त्यसमा महानगरसँग पनि समन्वय गर्छौँ। त्यो भएर त्यहाँ सफल भयो भने सबै नाकाहरूमा त्यो गर्न सकियो भने अब धुलो चाहिँ एकदम हामीले केही महसुस हुने गरी कम गर्न सक्छौँ भन्ने हामीले
सडकका विषयमा काठमाडौँ महानगरपालिका र सडक विभाग सहकार्य भइरहेको छ, सहकार्य गरिरहेको छ।
गर्छौँ, हामी गर्छौँ, गर्नैपर्छ। स्थानीय तहसँग सहकार्य गरेन भने हामी काम गर्न सक्दैनौँ, गरेर त्यो चाहिँ सफल पनि हुन्न।
हस्, समय दिनुमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार। यहाँलाई नि यहाँ बोलाएर यो मेरो कुरो राख्न दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका सडक खण्डको अवस्था किन भत्किन्छ पिच र यसका कारणहरू के हुन सक्छन्, हामीले पिच भत्कियो भनिरहेका छौँ अथवा सडक भत्कियो भनिरहेका छन्, यसका कारणहरू धेरै छन् भन्ने कुरा यहाँलाई जानकारी दिने प्रयास गऱ्यौँ। काठमाडौँ सडक डिभिजनले गरेका पिचहरू अथवा बाटाहरू अहिले पछिल्लो समय निकै राम्रा पनि भएका छन्। काठमाडौँ महानगरपालिका र सडक डिभिजन कार्यालयको सहकार्यमा यी बाटालाई अझै राम्रो र उत्कृष्ट बनाउने, नागरिकले आफूलाई चाहेको बाटो खोजे जस्तो बाटो पाउने सम्भावना पनि बढ्दै गइरहेको छ। आज हामीले सडकसँग सन्दर्भित रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।